नेपालमा राजनीतिमा चाहिँ जति भाषण गर्दा पनि लास्टमा कार्यकर्ताहरू अनि मासु भातमा बिक्छन् भन्छन्।
हजुर हजुर, कुरा थियो पहिला हैन, उहाँले 3 वर्षमा भन्नुभयो, जुन चाहिँ 3 वर्षमा बनाउनै सकिँदैन नि त,
अनि जित्छु भन्ने हजुरलाई विश्वास छ?
सोध्नै पर्दैन, भोट माग्नै पर्दैन नि, जित्ने चाहिँ हामी 100% स्योर छौँ। किन त्यो हिसाबले चाहिँ हामी जित्ने नै लगभग लगभग 100% स्योर छौँ, जित्छौँ नै हो।
DHC, your Japanese beauty expert. Launching soon in Nepal.
लिन सक्ने एउटा व्यक्ति हुनुपर्छ भन्ने चाहिँ हाम्रो सोच भइदियो होइन। अनि यो कुरालाई चाहिँ हामीले फैलाउँदैछौँ। अनि यही हिसाबले चाहिँ नेपालभरि जुन स्वतन्त्रहरू उठ्दै हुनुहुन्छ नि, उहाँहरू कुनै न कुनै विषयमा कुनै न कुनै क्षेत्रमा दखल दिइराख्नु भएको, काम गरिराख्नु व्यक्तिहरू आइराख्नु भएको छ। राजनीतिक रूपले भन्दा पनि अब आइन्दा चाहिँ स्थानीय निर्वाचन जति सबै चाहिँ पार्टी रहित नै होस्, यो चाहिँ पार्टीहरूले पनि बुझिदिनु पर्ने जस्तो कुरा जस्तो लाग्छ हामीलाई। त्यो चाहिँ कुरा हो।
काठमाडौँका मेयरले पहिला जुन एउटा जनतालाई आश्वासन दिएका थिए है विद्यासुन्दरजीले, त्यत्तिकै तपाईँले मेयरमा उम्मेदवारी दिएर है त्यत्तिकै खालि आश्वासन मात्र दिने र एउटा ठाउँमा पुगेपछि
हजुर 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 हजुर
कतिपयहरू बिर्सिहाल्छन् कि मैले यो गर्नुपर्छ भन्ने कुरा।
हजुर
अनि तपाईँको पनि त्यही हो सोच हो?
होइन, हामीले नसकिने कुरा गरेकै छैन। जस्तै मोनोरेलको कुरा थियो पहिला होइन, उहाँले 3 वर्षमा भन्नुभयो, जुन चाहिँ 3 वर्षमा बनाउनै सकिँदैन नि त, त्यस्तो नसकिने, गर्नु नसकिने, हाम्रो हातबाट बाहिर भएको कुराहरू केही पनि गरेको छैनौँ। हामीले सानो सानो व्यवस्थापन कुराहरू छ, किनभने विकासको रूपमा काठमाडौँ त आफैमा एउटा विकसित सहर हो नि त, राजधानी हो। यहाँनिर एकदमै धेरै विकास चाहिँ चाहिएको छैन। यहाँनिर सानो सानो व्यवस्थापनहरू भइदियो, यहाँको थोरै थोरै स्वास्थ्यमा व्यवस्थापन भइदियो, शिक्षामा व्यवस्थापन भइदियो होइन, फोहोर मैला व्यवस्थापन, धुलो धुवा, यस्तो साधारण कुराहरूलाई चाहिँ व्यवस्थित गरेर अनि हाम्रो सम्पदाहरू पुरानो चिजहरूलाई जोगाएर, जुन चाहिँ मैले नै सानोदेखि देखिरहेको चिजहरू मासिएर अहिले कङ्क्रिट को खडाइएको छ होइन, बाटोहरू पुरै ढलान भएको छ। त्यो ढलान गर्नु, कङ्क्रिट युज गर्नु, स्टिल गर्नु चाहिँ साँच्चीकै विकास हो कि होइन त भन्ने कुरा चाहिँ बुझ्ने अहिले बेला भइसकेको छ। हामीसँग भएकै रिसोर्स हामीले युज गरेर विकास गरेर हाम्रो पुरानो चिज जोगाएको भए त अझै माथि पुग्न सकिन्थ्यो। उदाहरणको रूपमा टुरिस्टहरू नेपाल घुम्न आउँदाखेरि हाम्रो जस्तो ठुल्ठुला टावरहरू होइन, ब्रिजेसहरू, यो भनौँ न एउटा विकसित मलहरू त जति पनि छन् नि, त्यो हेर्न त टुरिस्टहरू नेपाल आउँदैन नि त। टुरिस्टहरू नेपाल आउने भनेको हाम्रो पौराणिक सम्पदा, हाम्रो संस्कृति, हाम्रो जात्राहरू, हाम्रो पर्वहरू, हाम्रो पुरानो शैलीको नेवार शैलीको, तले शैलीको भवन बिल्डिङहरू, के अरे यो मन्दिरहरू हेर्न आउने हो। त्यो चिजलाई चाहिँ विकास गऱ्यो भने टुरिज्म पनि बढ्छ। टुरिज्म बढेपछि नेपालको इकोनोमी आफै बढ्छ। इकोनोमी बढ्दै गएपछि हाम्रो एउटा जीवनस्तर आफै उकासिन्छ भन्ने हाम्रो बुझाइ हो।
मिस्टर बालेनजी चाहिँ नाम फेम भन्दा नि काम गरेर देखाउने हुनुहुन्छ हजुर।
हजुर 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 हजुर। नाम फेम त के छ र, 2-4 दिनको खेल हो। नाम फेम त म्युजिक गर्दा पनि आएकै थियो होइन, पैसा सैसा कमाउने कुरा त इन्जिनियरिङबाट पनि गर्न सकिन्छ होइन। किनभने हाम्रो मूल उद्देश्य पैसाभन्दा पर सोच्नुपर्छ क्या। किनभने अहिले आएर त मान्छेले बुझे नि, तपाईँसँग 10 करोड रुपियाँ अहिले छ भने तपाईँले कहाँ खर्च गर्ने त? काठमाडौँमा खर्च गर्ने ठाउँ पनि छैन नि त होइन। तपाईँले एउटा जुनीमा आफूलाई पुग्ने, आफूलाई खान लाउन पुग्नु पर्यो, तपाईँले चाहेको शिक्षा तपाईँले पाउन सक्नु पर्यो, तपाईँलाई समयमा स्वास्थ्यको सेवा हुनु पर्यो, त्यो हो नि त सम्पत्ति भनेको। हामी त्यो सम्पत्तितिर अब चाहिँ लाग्नुपर्छ होइन। किनभने मान्छे पनि नेपालमा यस्तो भ्रष्ट हुनुको कारण चाहिँ यहाँको स्थितिले नै हो नि त। यहाँ जति पैसा कमाए पनि डक्टर पढाउन नसकिने होइन, जति धनी भए पनि कोरोनाको टाइममा करोडौँ खर्च गर्दा पनि स्वास्थ्य चाहिँ सुरक्षा नहुने भन्ने कुराहरू त बिस्तारै बुझ्दैछ नि त। त्यही भएर हामीले यो बेसिक चिज चाहिँ सबैले पाउने चाहिँ बनाउनुपर्छ भन्ने सोचाइ हो।
अनि मेयर भएपछि विकास मात्र गर्ने कि यो जुन भ्रष्टाचार भइरहेको छ, जुन बलात्कार भइरहेको छ, हिजो मात्र तपाईँको एउटा 18 महिनाको बालिकालाई चाहिँ बलात्कारपछि हत्या भयो, अनि त्यस्ता कुराहरू पनि तपाईँले समेट्नुहुन्छ आफ्नो एजेन्डा?
हजुर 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 हजुर। हामीले भ्रष्टाचारको त एउटा भ्रष्टाचार हुने भनेको पैसा क्यासबाट हो। हामीले सबै सिस्टमलाई अनलाइन बनाइदियो, डिजिटल बनाइदियो भने त्यो एउटा पैसाको भ्रष्टाचार त्यहाँबाट रोक्न सकियो। नीतिगत भ्रष्टाचारको रूपमा जस्तै नीतिगत भ्रष्टाचारहरू चाहिँ कसरी हुन्छ, सेटिङहरू मिलाउने, ती ठुल्ठुला मिटिङहरू वडाध्यक्ष, मेयर र उपमेयरहरू बस्दाखेरि गर्ने मिटिङहरूलाई हामीले ट्रान्सप्यारेन्ट गरेर कतै टेलिकास्ट गरिदिन सक्यो भने त्यसलाई ट्रान्सप्यारेन्ट बनाउन सकिन्छ। अनि क्राइमको कुरामा चाहिँ तपाईँको काठमाडौँमा 20,000 50,000वटा सिसिटिभी राख्नलाई त कसैले रोकेको छैन नि त। अहिले पनि के छ र, 50,000वटा सिसिटिभी र एउटा सेन्ट्रल सिस्टम चाहिँ राखिदिनु भनेर टेन्डर खुलाउने हो भने भर्खरै एक महिनामा जडान गर्न सकिने चिज त्यो गर्न सकिएको छैन। सबै ठाउँमा सिसिटिभी भयो, नगर प्रहरीहरूले आफ्नो काम एकदम व्यवस्थित रूपमा काम गर्नुभयो भने त क्राइम त आफै रोकिहाल्छ नि।
अनि जित्छु भन्ने हजुरलाई विश्वास छ?
होइन, जित्छु भन्ने विश्वास भन्दा पनि अहिले हामी जित्ने हार्ने भन्दा पनि अहिले चाहिँ हामीलाई परेको मान्छेलाई आफ्नो एजेन्डा भन्न लाग्यो होइन। जित्ने भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले तपाईँलाई विश्वास दिलाएँ भने त त्यो मैले तपाईँलाई सोध्नै पर्दैन, भोट माग्नै पर्दैन नि। जित्ने चाहिँ हामी 100% स्योर छौँ, किनभने अहिलेसम्मको प्रतिक्रिया हेर्दाखेरि उहाँहरूले दिनुभएको सल्लाह सुझाव र एउटा हौसला जुन जोस दिनुभएको छ त्यो हिसाबले चाहिँ हामी जित्ने नै लगभग लगभग 100% स्योर छौँ, जित्छौँ नै भनेर।
नेपालमा राजनीतिमा चाहिँ जति भाषण गर्दा पनि लास्टमा कार्यकर्ताहरू अनि मासु भातमा बिक्छन् भन्छन्।
हजुर हजुर।
अनि तपाईँ कसरी विश्वास गर्नुहुन्छ कि म जित्छु भन्ने कुरा?
काठमाडौँमा चाहिँ एकदमै स्विङ भोट धेरै छ। काठमाडौँमा 50% भन्दा बढी मान्छे चाहिँ कुनै पार्टीमा आबद्ध छैन, उहाँहरू चाहिँ स्वतन्त्र हुनुहुन्छ। त्यही भएर त काठमाडौँमा कहिले काङ्ग्रेसले जित्दिने, कहिले माओवादीले जित्दिने, कहिले एमाले जित्दिने। यहाँको चाहिँ स्विङ भोट हो। यहाँनिर अप्सन चाहिँ पहिला पहिला एकदमै राम्रो नपाएर चाहिँ उहाँहरू पनि प्र्याक्टिकल गर्ने होइन, एउटा ट्राई गरिदिउँ न त, यसलाई हालेर हेरिदिउँ न त भन्ने। यसपालि चाहिँ हामी बेस्ट अप्सन दिँदैछौँ। त्यो बेस्ट अप्सनभन्दा अर्को कसैले बेस्ट अप्सन दिन्छ भने हामीले पनि सपोर्ट गर्ने हो होइन। मैले चाहिँ के भन्दैछु भन्दाखेरि मलाई भोट दिने भनेको म युवा भएर होइन, मलाई भोट दिने भनेको मेरो भिजन क्लियर छ कि छैन, मेरो आइडिया क्लियर छ कि छैन, मैले काम गर्न सक्छु कि सक्दिनँ, मभन्दा कोही राम्रो छ कि अथवा मभन्दा के छ, त्यो सबै बुझेर मभन्दा राम्रो चाहिँ 60 वर्षको व्यक्ति अथवा 80 वर्षको व्यक्ति छ भने त हामीले पनि सपोर्ट गर्नु पऱ्यो नि त। मलाई चाहिँ युवा भएर होइन कि मैले काम गर्न सक्छु भनेर मलाई भोट दिनुपर्छ जस्तो लाग्छ।
म सम्मान पत्रमा लेखिएको कुरा पढेर पहिला सुनाऊ महेशजी। श्रीमती कान्ति शेरचनज्यू, श्रद्धेय कवि भूपी शेरचन हामीमाझ हुनुहुन्न, तर उहाँका सिर्जना र ती सिर्जनाले प्रेरित हुने पुस्ता युगौँ युगसम्म पाइरहनेछ। चलचित्र चिसो एस्ट्रे पनि उहाँकै कविताको प्रभावमा सिर्जित सृजना हो। भूपीका कवितामा हिमाली पाखाका लालीगुराँस र धुपी सल्ला, पहाडका लालुपाते र सुनाखरी, तराईका चाप र धानका बालामा मात्र नभई चियाका बोटमा नेपाली पिरती घनीभूत भएको महसुस हुन्छ। यस्तै भैरवाको तातो हावामा लाउरेको गन्ध सुँघ्दा, चिसो एस्ट्रे रूपी काठमाडौँको रानी पोखरीमा बल्छी खेल्ने जिन्दगी हेर्दा, पोखरामा सेतीको गुम्फनभित्र माछापुच्छ्रे फेवातालको गर्भमा राष्ट्रियता पढ्दा भूपीलाई फिटिक्कै बिर्सन सकिँदैन। त्यसैले केही क्षण श्रद्धेय कवि भूपी शेरचनको धर्मपत्नी कान्ति शेरचनज्यूलाई यो सम्मान चिसो एस्ट्रे परिवारको तर्फबाट। अलिकति अगाडि आइदिउँ म्याम। धेरै धेरै धन्यवाद। कार्यक्रम मैले जम्मा 10 मिनटको मात्रै तपाईँहरूलाई भनेको थिएँ। यो सम्मान गरिसके पछाडि अब टिमबाट पनि बोलाएँ। दिनेश पालपालीजी, तपाईँ यता आउनुहोस् न।